Hello everyone, Tashi Delek, welcome back to my mini vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज पनि म आइसकेँ नयाँ दिन नयाँ भिडियोको सुरुवातमा। तर अल्छी चाहिँ लास्टै लागेको छ गाइज मलाई। म चाहिँ अहिले माथि दोकानमा ढुटो लिन जाँदैछु सुँगुरलाई भोसी दिएर। अनि मैले अल्छी लाएर फेरि रुगा लाग्ला जस्तो भएछ गाइज, साह्रो परेछ। नाक पोलेर नाक खिरिया पोलेर अनि त्यसपछि टाउको दुखेर मर्ने बेला भएछ। अनि हाम्रो मकै कोदो त्यसरी ठाडो परेछ, कोदो मकै सुक्नु थालेछ बाटो। हामीमा साथीहरू म चाहिँ अब जान्छु अनि ढुटो लिएर आउँछु ल। त्यहाँ फोन गरेन भने थाहा हुँदैन नि त। अनि मैले अघि दोकाने अङ्कल सुमन अङ्कललाई फोन गरिसकेको छ, छिटो गरेर लिन आऊ नत्र मान्छेले लान्छ अरूले पछि फेरि भन्नुभयो। अनि त्यहाँ म ढुटो चामल पनि लिइराखेर अनि आउँछु गाइज, हेर्दै गर्नु होला। साथी हो फाइनली चामल र भुसहरू पनि ल्याइ पुऱ्याइसकेँ। गलेर थाकेर सन्चो नभएर मर्ने बेला भयो म त, पुरै भारी जस्तो भयो। आयो। अनि मम्मी र नानी चाहिँ उतापट्टि झाडु फाल्दै हुनुहुन्छ, त्यो बाँझो पल्टाउने हामी। मेरो फोनमा चार्ज पनि छैन। अनि बाँझो पल्टाएर अनि त्यसपछि मेरो ठाउँ बनाउने साथीहरू। आज चाहिँ मैले यहाँ सफा गरेको पो त, हाम्रो भाँडाकुँडा यसरी यहाँ राख्ने बनाएको मैले। अनि ग्यास टेबल त्यहाँ छ। अनि त्यसपछि यतापट्टि यो गुन्द्री ओछ्याएर राखेको त्यो चामल ल्याएको मैले, त्यो त चामलहरू हजुर। अनि त्यसपछि मेरो सानोको ड्रेस पनि धुनु छ। दिन चाहिँ यस्तो यस्तो छ, वेदर पनि जहिले खत्तम जहिले बिग्रिन्छ। त्यसपछि अब हामी चाहिँ जाने हो काम गर्नलाई। गर्मी भयो, साह्रो पनि पर्यो। हाम्रो घरको के गरिदिनु, के गर्नु आउनु रे? कहाँको पानी निस्केको यो ढुङढुङ गरेर? के को पानी रे? कसरी? यहाँ हेर्नु मेरो नानीको चकचक, हाम्रो नानीको चकचक चिसै। हाम्रो मामा चाहिँ ऊ त्यहाँ काम गर्दै हुनुहुन्छ साथीहरू, ऊ त्यहाँनिर। अब हामी यहाँ सफा गर्ने अनि त्यसपछि बाँझो पल्टाउने। मम्मीले सफा गरिसक्नु भयो, अब त म खन्ने मात्रै हो नि मामा। यहाँ एउटाको ताल हेर्नु, यहाँ एउटाको ताल, यहाँ यहाँ। अनि चकचक चाहिँ कसरी आएको? कस्तो चकचक? खुट्टा झिक्नु, खुट्टा झिकाल्नु हो, गुड ला त। चकचक चाहिँ कम त आउँदैन। स्यान्दाङमा अरे म भयो तेमे। ए बिस्कुट र पानी खानुहोस् हुन्छ। यो एउटा चाहिँ खाने बेलामा चाहिँ कहिले ढङ्गले खाना खाइदिँदैन, अनि जति बेलै भोक लाग्यो भन्छ, भोक लाग्यो भोक लाग्यो भोक लाग्यो। अब खानेकुरा दिनुपर्छ बल्ल बल्ल। बिहान पनि खाना नि उहाँ बिहान कसरी खाँदा साथीहरू, उहाँ उसलाई फोन देखाउनुपर्छ, फोन देखाउने अनि त्यसपछि मात्र उसले खाना खाने भनेको हो, नत्र त खाँदैन त। छोराछोरी यस्तो यस्तो छ साह्रो। हाम्रो पल्लो घर यस्तो छ। पहिला घर ठुलो थियो नि त साथीहरू, पछि भत्क्यो नि त मान्छे नबसेपछि, अनि त्यो भत्काएर यत्रो बनाएको। इस्कुसको मास अनि त्यो हाम्रो खोले पकाउने ठाउँ हो। अनि त्यसपछि यो उसमा गाई बाख्रा छ, सुँगुर। हाम्रो घरमा फुलहरू यसरी फुलिरहेको छ है। घर जे जस्तै भए पनि गाइस फुल चाहिँ भनेको एनी टाइम हुन्छ हाम्रोमा। यो फुलहरू चाहिँ बाह्रै मास जस्तो टुट्दैन क्या। फुलहरू चाहिँ कुन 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 फुलहरू फुलिरहेको छ, त्यही चाहिँ राम्रो छ, ढुक्क लाग्छ कि। अनि त्यहाँ चाहिँ हामी घाँस राख्थ्यौँ। अब त मकै केलाउने बेला भयो नि त। अनि मकै केलाएपछि, मकै केलाएर अनि त्यसपछि खोस्टा त्यहाँ हाल्छौँ हामीले। अनि वेदर पनि यस्तो छ। ल बिस्कुट र पानी चाहिएर यहाँ हेर्नु न, यहाँ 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 गति कस्तो बनाएको छ घरको। ब्याट हो कि गुटो? सानो गुटो, मुखले बोली आउँदैन, लाटा हो होइन? अनि बोल्नु, हेलो गर्नु त। खै नमस्ते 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 गर्नु न। ब्याट रहेछ नि त्यसो भए त। नमस्ते मुखले पनि। लाटा हो। ए साथीहरू, हाम्रो मम्मी सफा गर्दै हुनुहुन्छ।
म कोदाली बोकेर खन्ने अब।
मम्मी सबै बाँझो पल्टाउनु।
अझै डुङडुङ लाग्थ्यो।
मम्मी चाहिँ नानीलाई जिस्काउँदै हुन्छ, नानी रुँदैछ र। म कस्तो के कुनै जहिले वानचोटि फोनै हेरेको छैन, टूचोटि फोनै हेरेको छुइनँ भन्छ हौ। हामी यता खनेर सिमी रोप्ने। ए, हाम्रो मामा यहाँ कतिवटा फलेछ मामा? ए ज्यामिर कति वर्षमा फल्यो मामा? कति वर्ष भयो ए साथी? हजुर, यो बहिनीले रोपेको होइन, बहिनीले चाहिँ सारेको होला नि। कहाँ जहिले ल्याएर रोपिदिइरहेको थियो त?
तल पर्दैन
यो पनि तलबाट ल्याएको बिरुवा होइन सँगै।
ल्याएको तलबाट ल्याएको त्यो पार्टी परेको
अनि त्यहाँ
त्यहाँ
खोइ कत्रो हो कटहर?
कत्रो चाहिँ हुनु।
खोइ हो
फल रोपेको चाहिँ हौ।
नर्सरी गरिराख्नु भएको अस्तिको?
अनि अब त्यही
ए हाम्रो मम्मीले हेर्नु यहाँनिर हाम्रो मम्मीको जाँगर अम्बकको बिरुवा नर्सरी गर्नुभएछ। जागो मम्मी उखाली उहिले सानोमा जस्तो उखाली हेरौँ न, जरा पलाएको छ कि पलाएन रहेछ। यी साथीहरू हामीले अस्ति केराबारीदेखि ल्याएको थियो भुइँ कटहरको बिरुवा हुन्छ हुँदैन भनेर। मम्मीलाई उखाली हेरौँ भनेको मान्नु भएन यी साथीहरू। अनि बाजेले को नि त यही हो रोप्ने भन्नुहुन्थ्यो, अस्ति अलिक ल्याउनु पर्थेछ, हुँदैन जागेछ नि ममा। अनि मजाले दह्रो ढ्याप्प बसेछ त नि। उ त्यो एभोकाडोको बिरुवा कागती, ऊ त्यो आरु र के पो मम्मी, आरु र आल्चाको बिरुवा नि। यो अमिलो भयो, यो सुन्तलाको बिरुवा, त्यो कागतीको, त्यहाँ अम्बकको बिरुवा छ। सिजन अनुसारको फलफुल त छ हाम्रोमा नि ममा। जे हो भने सिजन अनुसारको यो उयो हो के, यो चाहिँ मम्मी यसलाई त के भन्छ, यो तरुललाई सिमल तरुल। अनि उ त्यो हाम्रो नानी हेर्नु झगडाको पोका। अनि ऊ यो फोक्से, ऊ त्यहाँनिर एउटा फोक्से फलेछ साथीहरू, ऊ त्यो हेर्नु कति तिनवटा छ, तिनवटा। मम्मीले हो तर ख्याल गर्नुहुने भनेको, मैले त यादै गरेको हुँदिनँ। इ अम्बकहरू यसरी फले है हाम्रोमा। ऊ त्यहाँनिर छ एउटा अम्बकको बोट। अनि हाम्रो घर उयो मम्मा नाति उहाँ हेर्नु फोन दिएन भनेर रुइएर तमास गरेको नि फटा। मेरो फोन त अफ हुने बेला भयो। ल साथीहरू के कस्तो हुन्छ म देखाउँदै गर्छु। अब म मेरो फोनमा चार्ज पनि छैन।
सफा गर्दैन
अनि यिनीहरू चाहिँ कहाँ कहाँ सार्नु हुने?
त्यो त्यहीँ
एकै ठाउँ त कहाँ हुन्छ त, भिन्न भिन्न बनाउनु पर्यो नि।
पछि सार्नु होला अहिले। कहाँ सार्नु त त्यो
हुने थिएछ नि, अरू ल्याएको भए हुन्थ्यो त अरू नि।
हुने रहेछ, सरेछ त।
तर सरे चाहिँ पछि फल्यो भने यही हुन्छ हौ।
उयो हो नि।
हामीले त्यति खनिसक्यौँ, त्यहाँदेखि अनि उता उतापट्टि दोहोऱ्यायौँ। अनि अब यति चाहिँ भोलि हामी यता चाहिँ खनेर सिमी रोप्ने बाँझोमा। ममा फोन त चार्जै भएन रहेछ। अनि के यो फुल नि वर्षमा एकचोटि मात्रै फुल्छ होइन साथीहरू। के हो यो त हाम्रोमा त पोट्टी पोट्टी कस्तो क्यामेरा क्लियर नदेखाएको, घिर्काउन है मम्मी। हारमा उताबाट हेरिरहनु भएको छ। अनि उ त्यो यो फुलको पोटी त नि साथीहरू थोरै लागेको छैन त नि। यी यतै छ यतै छ यी ल्या। यो त नि यो नाइट क्विन त वर्षमा एकचोटि मात्रै फुल्छ भन्थ्यो त, यहाँ त हिजो अस्ति भर्खर दुईवटा फुलेको। हाम्रो यो त हात धुँदै हुनुहुन्छ। अनि मम्मीको प्रेसरको औषधि। मेरो फोन त चार्जै भएन रहेछ। यो हाम्रो फुलबारी वेदर अनि भ्यू भन्दै दिन चाहिँ यस्तो छ, पानी चाहिँ पऱ्यो होइन, र दिन चाहिँ यस्तो छ। दिनले पनि तर्साउँछ पुत्ता। फुल फुल हाम्रो घरको फुल साथी हो, फुल। मेरो छोराको ताल यस्तो छ। यहाँ फोन हेर्न पाएपछि केही चाहिँदैन, केही चाहिँदैन। घरहरू यस्तो बनाएर मर्छ हौ सानो ममा न। बिरालो काखमा चेपो,
यहाँनिर
अनि बिरालो काखमा चेपेर यस्तो छ होला, त्यो खालको छाडा खाने। अनि खेलान्चीहरू हामी जहिले दिन नै उठाउने काम हाम्रो, छर्ने काम उसको। छाडा त्यो भुसको पऱ्यो अघि मैले ल्याएको मम्मा कहाँ थियो फिला कुन गर्ने तिमी।
साँच्चै
ल साथीहरू, अब हामी चिया पकाएर खान्छौँ। साथीहरू, म चाहिँ अब चारो दिनु आँटेको सुँगुरलाई, यहाँनिर सुँगुरलाई चारो दिन्छु। यसरी पानी लाउनुपर्छ, यसरी तान्ने सर्लक्क पानी लाउनु। खै खै बस्न ए यहाँनिर साथी हो, फाइनल चारो भेटियो। साथीहरू, म चारो दिन आँटेको। ल, सुँगुरको खोर, सुँगुरको चारो, त्यसपछि मैले दिन आँटेको हाम्रो सुँगुर चारो काँचै दिन्छ नि त साथीहरू। हाम्रो सुँगुरलाई चारोहरू यसरी। अनि म यहाँ म चाहिँ अब चारो दिन्छु। अझै पनि अर्को सुँगुर बाँकी छ चारो दिनलाई साथीहरू। आयो भर्खर पिठोहरू मिक्सरमा पिसेर पिठो रेडी गरिराखेर भिजाइराखेको छु बेलुका सेलरोटी खानु भनेर। अनि चारोमा चारो यो एउटा चोक्टा छ मर्न आँटेको, कहिले डुड कहिले सिधा हुँदैन यसको। ए यस्तो गर्ने म छोड्नु, यस्तोहरू खुवाउने ड्याम्मा ड्याम्मा ड्याम्मा। ला मम्मा पाखा गयो चारो त। त्यो साथीहरू, हाम्रो सुँगुरको चारो चाहिँ काँचै खान्छ नि त, हामी जहिले काँचै दिन्छौँ, कहिले पकाएर दिने चारो मात्रै पकाएर दिन्छौँ। गग्लेटीहरू चाहिँ हामी काँचै दिन्छौँ। हजुर साथीहरू, बस्तीलाई घाँस पनि दिइसक्नु भइसक्यो मम्मीले। म चाहिँ अब चारो सकेँ, मम्मीले घाँस पनि दिइसक्नुभयो। मेरो छोरा यहाँ बोलाउँदै हिँडिरहेको छ।
मम्मी पापा
हजुर, अनि अब रोटी पोल्ने होस्, रोटी खाने कि नखाने सानो?
मम्मी मम्माको फोन दिनु न, दिँदैन
हजुर, जति बेला फोन त पिटै पो खान्छ अब त।
होइन कि मम्मी मैले फोन हेरेको छुइनँ।
ल साथीहरू, हेर्दै गर्नु, म तपाईँलाई देखाउँदै। यहाँ हेर्नु साथी, हाम्रो नानी कति प्यार छ।
अब 3 भइरहेछ।
ओ फोन माग्दाखेरि यसरी फकाएर माग्छ, को कसको केटाकेटीले यसरी भन्छ।
3 भइरहेछ, 3 भएको छैन, भइरहेछ 1 2 मात्रै भएको छ।
ओ यहाँ हेर्नु साथी, यस्तो फटा भएको छ कि, यस्तो फटा भएको छ कि पिट्नु जस्तै फटा भएको छ।
3 भएको छैन, फोन दिने मम्मीको। अब
हस्, पिटे मात्रै खाने हो। ल ल साथीहरू, ल के यस्तै हो मेरो नानी जहिले पनि उहाँ फोन माग्नु पर्यो भने चाहिँ 2 3 सबै भनेर मागी मागी। यो मम्मी र नानी पढ्दै हुनुहुन्छ एबिसिडी, मम्मा नाति यसरी कुटे खाँदा खाँदा पढेको।
ममाले जाने जानेन नानी।
अनि डब्लु चाहिँ खोइ, डब्लु चाहिँ सबै त्यही चढायो त। साथीहरू, म तरकारी काट्दैछु,
होइन, R S T U V W
मसलाहरू केलाउँदै अब म सेलरोटी पोल्छु।
W A B E S
D S D S I K K L M N O
D D S I J K L M N O P Q R S T U V W.
P Q R S T U V
अब x छैन, Y Z. अब फेरि
K L K L M N O P Q R R S S T U V W X Y Y Z.
K K K L M N O P Q R R S S T U V W X Y Y Z.
T U र भी उल्टो भयो। यु यतापट्टि हो, भी उतापट्टि हो।
A
साथीहरू, रोटी पोल्न थालेको म।
मम्मी, मेरो देखाउनु भनेर।
हजुर, यो हाम्रो सानोको सिन्का पनि छ अरे।
यहाँ।
म एकछिन एकछिनमा रोटी
नानी खाना है।
त पिल चाहिँ पठाउँछ होला नि। बाबु पनि खाइसक्यो रोटी।
यो चाहिँ धेरै भएको रोटी
मम्मा,
यस्तो गरेर
हो।
अब त मैले पो खाएँ।
पेल्ने अनि त्यसपछि बनाउने। म रोटी पोल्दैछु साथीहरू। अनि हाम्रो मम्मी र नानी खाँदै हुन्छ। यहाँ एउटा चाहिँ पिपा भाँचेको बोकेर खेल्दैछ। साथी हो, रोटी पोलिसक्यो। यी रोटी पोलेर सकेर हामीले खायौँ पनि। अनि यति रोटी पोले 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 पनि। भिडियो यति नै। भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। निन्द्राले मान्छे आकुल व्याकुल हैरान भइसक्यो साथीहरू। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ मेरो पिन्च सुताउनु आएको, अब म पनि सुत्ने हो एकछिनबाट। मेरो सानो निदायो। ल साथीहरू, गुड नाइट एभ्री वान, by.